भएको पैसा सबै सिद्धि पनि सक्यो। अब यहाँबाट यो पैसाकै प्रब्लमले गर्दा, गाह्रोले गर्दा अपरेसन गर्न अझै 4-5 दिन राख्नुपर्छ भनेको थियो, यहाँबाट लानुपर्ने बाध्यता भयौँ हामीसँग 4 दिन बस्न सक्ने पैसा त छैन नि त। सबैजनाको स्थिति एउटै भएको कारणले गर्दाखेरि यहाँ राख्दा राख्दैको मान्छे, उपचार गर्दा गर्दैको मान्छे घर लानुपर्ने स्थिति आएर। टाढा हुँदा सम्झिएर यो मन कति रुन्छ, आमा भन्ने शब्द पनि कति प्यारो हुन्छ। 9-9 महिना कोखमा राख्यो जन्म दियो आमा, आफ्नै फरिया च्याती च्याती लगाइदियो जामा। उहाँको पक्षमा कोही नराम्रो बोल्नुपर्ने पनि केही छैन, उहाँले नि मेरो बारेमा बोल्नु भएको छैन। कति खन्नु कोदालो कति बोक्नु भारी, जे गर्दा नि नभएसी भइयो व्यापारी, ए है हाम्रो घरका सबै व्यापारी।
आज हामीसँग हुनुहुन्छ राधिका, गायिका राधिका राउत र उहाँको दाई हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दिदी दुवैजनालाई।
हजुर धन्यवाद।
धन्यवाद, नमस्कार।
के छ खबर, कसरी चलिरहेको दिनहरू?
यस्तै छ। अब अहिले पछिल्लो समयमा मम्मी बाबा बिमारी हुनुहुन्छ निकै नै, अनि उता गाउँमा बाबा बिमारी, यता मम्मी निकै दिन भनी भइसक्यो हस्पिटलमा छौँ अहिले हामी चाहिँ।
तपाईँ एकताका चाहिँ एकदम भाइरल भएर आउनुभएको थियो होइन, सम्पूर्ण सामाजिक सञ्जालमा चाहिँ हामीले तपाईँलाई देख्न सक्थ्यौँ।
हजुर
अहिले चाहिँ तपाईँ खासै देखिन्न नि, के कारण के हो?
यस्तो छ। अब त्यतिखेर एकताका अब त्यस्तै खालको समस्या पनि थियो मेरो होइन, त्यो कारणले गर्दाखेरि नि अलिक बढी। तर म सधैँभरि पहिला पनि मिडियामा आफ्नो काम भनौँ न, कामले चाहिँ भनौँ अब सिरियलहरू होइन, लाइभ दोहोरी त्यो त प्रायः मैले पहिला पनि आइरहेको थियो मेरो। र बिचमा अब अलिकति मेरो थोरै आफ्नै कारणले घरको भनौँ न, घरको प्रब्लमले गर्दाखेरि अलिक बढी भाइरल त्यतिखेर भएँ। र अब कामै नभइकन त मिडियामा भनौँ न होइन, केही नभइकन के बोल्ने भन्ने जस्तो पनि हुन्छ एउटा कुरा। अनि अर्को कुरा यही मम्मी बाबा, यता मम्मी बाबा बिमारी, अर्कोतिर फेरि अब नानीहरूको होइन लास्टको इक्जाम आउने बेला भइसक्यो, नानीहरूको सबै जिम्मेवारी आफैले लिनुपर्छ होइन। त्यो भएर चाहिँ अब मेरो आफ्नो व्यक्तिगत कामहरू पनि छ, त्यो कारणले गर्दाखेरि नि मिडियादेखि अलिकति टाढा। जे होस् मेरो गीतहरू पनि प्रायः आउन पनि लागेको छ है। अस्ति भर्खरै एउटा गीत आयो, अर्को गीत पनि रेडी पनि छ, सर्ट मुभीहरू यताउतै गर्दैछु गर्न त।
हामी अहिले गीतको कुरा एकैछिनमा गर्नेछौँ। तपाईँले मम्मीको कुराकानी गरिहाल्नुभयो, खासमा मम्मीलाई भएको के हो वास्तवमा?
मम्मीको चाहिँ मम्मी एक त पहिल्यैदेखि धेरै रोगी र एक्कासी अहिले अलिअलि काम गर्दै हुनुहुन्थ्यो। अब हामी पनि सबैजना आफ्नो आफ्नो समस्यामा र मम्मी बाबा मात्रै हुनुहुन्थ्यो गाउँमा। अनि अहिले एकदमै एक्कासी त्यो दम बढ्ने, एकदमै बोल्नै नसक्ने के त्यो, त्यसपछि त्यो छातीमा खराबी छ अरे होइन, त्यो एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ मम्मीको पाठेघरको प्रब्लम। अनि त्यो चाहिँ त्यतिकै कति त मम्मीले पहिला झुट बोल्नुभयो, खपेर बस्नुभयो। अनि त्यसपछि अब अलिकति एज पनि ढल्किँदै गयो, बढी नै गाह्रो, अनि एकदम शरीरहरू चिलाउने होइन। अनि त्यो भएर पाठेघरको अपरेसन गर्नुपर्ने, एकदमै त्यो चाहिँ एकदमै डरलाग्दो स्थिति भइसकेको छ। अनि हामीले पहिला चर्कीकोट दोलखा उहीँ गाउँमा देखायौँ होइन, त्यहाँ पनि निकै दिन राख्यौँ, त्यहाँ नि केही लागेन। अनि फेरि पहिला चाहिँ त्यो दम अरू हरेक कुरा के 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 हो के के टाउको समस्या, त्यो समस्या निको पारेपछि मात्रै अपरेसन गर्न मिल्छ भन्ने कुरा भएको भएर चाहिँ फेरि यहाँ पनि ल्याएको हामीले 3 दिन भइसक्यो। अनि अब यहाँ पनि खै केही पत्तो लाग्ला जस्तो छैन, पैसा धेरै खर्च भइसक्यो। अब सबैजना समस्यामा फेरि एक बिमारी पनि एकजना मात्रै होइन कि घरमा धेरैजना। अनि दाइको पनि छोरा बिमारी भएर हिजो मात्रै डिस्चार्ज गरेर घरमा लग्यौँ। फेरि अब यता मम्मी दाइ हिजोदेखि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु। भएको पैसा सबै सिद्धि पनि सक्यो। अब यहाँबाट यो पैसाकै प्रब्लमले गर्दा, गाह्रोले गर्दा अपरेसन गर्न अझै 4-5 दिन राख्नुपर्छ भनेको थियो, यहाँबाट लानुपर्ने बाध्यता भयौँ हामी।
डाक्टर साहबले चाहिँ के भन्नुहुन्छ, के रोग लाग्यो र
अनि रोग अझै 2-3 वटा रिपोर्ट आउनै बाँकी छ। अनि अब रिपोर्ट आएको छैन, औषधि पनि दिन चाहिँ अब त्यही दमको मात्रै दिइरहेको छ नि त। अनि अर्को पनि के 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 रोगहरूको शङ्का भनेर चाहिँ त्यो रिपोर्ट नआएको कारणले उहाँहरूले पनि अपरेसन गर्न पनि पाउनु भएको छैन। अनि अझै 4-5 दिन राख्नलाई हामीले यहाँ राख्न सक्ने स्थिति नै छैन क्या हाम्रो। अनि त्यो भएर चाहिँ अब घरमा लान बाध्य भएका छौँ हामी होइन।
अब यहाँबाट घर लगेर चाहिँ अब कसरी चाहिँ के गर्ने भन्ने कुरा चाहिँ अलिक समस्या,
के खर्चकै कारणले हो तपाईँले घर लानुपर्ने बाध्यता भएको अहिले?
त्यही नै बाध्यतै त्यही भइसक्यो। अब
कति जति खर्च लाग्छ भन्नुभएको छ?
खर्च चाहिँ अब त्यस्तै अपरेसनै गर्न मात्रै त 25-30 हजार भए पुग्ला, त्यसपछि अरू अरू पनि धेरै छ होइन उपचार गर्नुपर्ने कुराहरू चाहिँ।
अनि
त्यो भएर चाहिँ अहिलेसम्म जति गर्न सक्यो गरियो, उपचार गाउँमा गरियो, यहाँ गरियो, केही लागेन। अब यहाँ भएको पैसा सबै सिद्धिसक्यो होइन। अनि आज चाहिँ अब हामी के गर्न सकेनौँ, लान्छौँ घर भनेर आज चाहिँ हामीले उपचार अब त्यहाँ घरमा लगेपछि अब फेरि कहाँ लाने भन्ने कुरो थाहा छैन, यहाँबाट चाहिँ डिस्चार्ज गरेर लान लाग्यौँ।
अहिलेसम्म चाहिँ तपाईँले यहाँ मेडिकल कलेजमा आउनुभएको छ होइन, जुन उपचार गर्नको लागि कति खर्च लाग्यो अहिलेसम्म, जुन के के गर्नुभयो?
यहाँनिर पनि लाग्यो होला 15-20 हजार। हामीसँग एक त पैसै नभएको, त्यहाँबाट त्योभन्दा बढी त गाउँमा पनि त खर्च भयो नि त, उता चरीकोटमा उहाँबाट ल्यायौँ, त्योभन्दा पहिल्यै गऱ्यौँ, धेरै नै भइसक्यो क्या बिमारी भएको पनि।
तपाईँ भाइरल गायिका हुनुहुन्छ होइन, दर्शकहरूले पत्याउलान् र तपाईँसँग पैसा छैन, उपचार खर्च गर्न गाह्रो छ भन्दा के लाग्छ तपाईँलाई?
हजुर, त्यस्तो अब भाइरल हुने साथै पैसा हुन्छ भन्ने कुरो पनि होइन होइन। अब म आफै भन्दा पर्दा म आफै ज्यामी काम गर्ने मान्छे होइन, म आफै ज्यामी काम गरिरहेको छु। अब भाइरल हुने साथै मलाई कसैले पैसा दिएको होइन, कहीँबाट मलाई आउने नै छैन होइन।
तपाईँलाई हामीले दोहोरीतिर नि धेरै देख्न सकिन्थ्यो, कतै प्रोग्रामतिर सर्ट मुभीहरू बनाउनुहुन्थ्यो, त्यसले गर्दा त केही थियो नि त होइन र, केही आर्थिक रूपमा त सहज थियो नि।
हजुर, त्यसमा मलाई केही छैन, त्यसमा अब मुभी सर्ट मुभी बनाएर पैसा आउने भन्ने नै हुँदैन होइन। त्यो पनि धेरैले हेर्नु पर्यो, धेरै हुनु पर्यो, उल्टी लगानी लाग्छ। अनि अब लाइभ दोहोरीमा पनि बिचमा एक ताका थिएँ म, त्यसपछि छैन पनि अहिले होइन। अनि त्यो कारणले गर्दाखेरि मैले कन्टिन्यू पहिला पनि मैले त्यही काम गरिरहेको हो, घर बनाउने ठाउँमा रङ लगाउने, प्लास्टर गर्ने त्यस्तै काम गर्थेँ, अहिले पनि मैले त्यही काम नै गरिरहेको छु। अनि मिडियामा त खासमा पैसै भयो भने मात्रै काम लाग्ने हो, नत्र
तपाईँले एक ताका त छोड्नु भएको थियो होइन र यो ज्यामी कामहरू गर्न तपाईँको दोहोरी गाएर?
छोड्नुभन्दा पनि मैले त्यस्तै छोडेकै भनेर कन्टिन्यू छोडेको थिइनँ। त्यही बिचमा भाइरल भएको टाइममा त अलिक बढी मिडियामा थिएको भएको भएर मात्रै हो, नत्र भने त छोडेको भन्ने त छैन, गरि नै रहेको हो।
अनि अहिले अस्पतालमा हुनुहुन्छ, अनि अहिले मम्मीको कस्तो छ अवस्था, के हुँदैछ अहिले अस्पतालमा चाहिँ?
हजुर, मम्मी एकदमै धेरै एकदम गाह्रो छ, हिँड्न सक्नुहुन्न है, अलिकति पनि हिँड्न सक्नुहुन्न। त्यहाँमाथि त्यो पेटको एकदमै प्रब्लमले एकदमै गाह्रो छ मम्मीलाई। अनि अब आज घरमा लिएर गएर चाहिँ अब सबैजनाले चाहिँ सल्लाह गरेर त्यहाँबाट चाहिँ लाने कुरा गरेका छौँ क्या हामीले।
तपाईँको
डाक्टरले कस्तो सल्लाह दिएको छ तपाईँलाई, कहिले अपरेसन गर्ने, के गर्ने भनेर
त्यो डक्टरले पनि एकदमै अब रिपोर्ट नआइकन थाहै हुँदैन भन्ने कुरा गर्नुहुन्छ क्या।
के सल्लाह,
रिपोर्ट आउन अझै 4 दिन लाग्ने रे, हामीसँग 4 दिन बस्न सक्ने पैसा त छैन नि त। त्यो समस्याले नै अनि पहिला हामी घर लान्छौँ, फेरि पैसा खोजेर चाहिँ अनि फेरि हस्पिटल आउँछौँ भन्ने कुराले यहाँबाट जान लागेछौँ हामी।
पैसाको लागि त दाजु पनि हुनुहुन्छ नि, तपाईँको अर्को दाजु पनि हुनुहुन्छ होला होइन?
दाइको पनि त्यही हालत छ, दाइको पनि समस्या त्यस्तै छ, नत्र त जसले गर्दा नि के फरक पर्थ्यो र, दाइले गर्नुपर्छ भन्ने पनि थिएन, मैले पनि गर्न सक्थेँ होइन। तर सबैको समस्या एउटै छ कि हाम्रो, त्यही भएर नै।
तपाईँको दाजुभाइ कतिजना, उहाँ दाइ चाहिँ के काम गर्नुहुन्छ तपाईँ?
मलाई भन्नुभयो।
हजुर,
म चाहिँ धापाखेलमा बस्छु, ज्यान काम गर्छु।
तपाईँको परिवारमा कतिजना हुनुहुन्छ?
3टा बच्चा छन्, बुढाबुढी 5जना।
अनि के गर्ने सोचमा हुनुहुन्छ त राधिकाजी, यदि अब सहयोग आएन, अब यदि तपाईँलाई चल्न गाह्रो,
के अपेक्षा राख्नु भएको छ?
अब उपचार त जसरी पनि गर्नै पर्यो, संसारमा आमा बुवाभन्दा ठुलो त अरू हुँदैन होइन, गर्नै पर्छ, गरी पनि राख्यौँ धेरै। अब अहिले चाहिँ स्थिति यस्तै यस्तै भएर आज एकदम मम्मीले जतिखेर नि त्यो धेरै दुखेर होला नि त, अब हरेक कुरा जतिखेर नि म मर्छु मात्रै भन्ने, म मर्छु होला, म मर्छु होला मात्रै भन्नुहुन्छ कि जतिखेर पनि। अनि सबैको समस्या एउटै। उता दाइकोमा गयो, दाइको परिवारै 4जना बिमारी छन् दाइकोमा, अनि यता दाइकोमा हिजो मात्रै छोरा डिस्चार्ज गरेर ल घरमा 2जना बिमारी छन्। अब यो सिजन नै यस्तो हो कि के हो, सबैजनाको स्थिति एउटै भएको कारणले गर्दाखेरि यहाँ राख्दा राख्दैको मान्छे, उपचार गर्दा गर्दैको मान्छे घर लान पर्ने स्थिति आएर समस्या।
यदि तपाईँलाई हाम्रो दर्शकहरूले चाहिँ सहयोग गर्न चाहेमा चाहिँ कसरी सहयोग गर्न सकिन्छ तपाईँलाई?
सहयोग गर्न चाहनुभयो भने त अब कन्ट्याक्ट गर्नुभयो भने भइहाल्छ होइन, कन्ट्याक्ट गर्नुभयो भने। तर एकदमै मम्मीको मात्रै नभएर बुवाको नि अवस्था त्यस्तै छ कि, दुईजनाकै अवस्था।
बुवा गाउँमा त्यस्तो स्थितिमा हुनुहुन्छ, मम्मी यस्तो, दुवैजना त्यस्तै त्यस्तै समस्या छ।
यसको साथसाथै तपाईँको गीत पनि नयाँ आउँदैछ भन्ने हामीले सुनेका थियौँ, यो चाहिँ के हो, कस्तो खालको गीत हो, जानकारी गराइदिनु।
गीत चाहिँ मैले मम्मीको विषयमा बनाएको थिएँ होइन। अनि मम्मीको विषयमा चाहिँ बनाएको छु गीत चाहिँ।
के मम्मी नै पीडामा पर्नु भएर हो क्या हो तपाईँले त्यस गीत बनाउनु?
अब मम्मी पीडामा यो चाहिँ यस्तो हुन्छ कि कस्तो मेरो त्यो आफ्नो भावना भनौँ न, अब चाहेर पनि होइन, चाहेर पनि छोराछोरी भइएर चाहेर पनि सम्पत्तिकै कारण, मेन त पैसा हो नि त, धन सम्पत्तिकै कारणले मन भएर नै उपचार गर्न मन हुँदाहुँदै, आमालाई सुख दिने मन हुँदाहुँदै पनि मैले केही गर्न सकिनँ है भन्ने खालको चाहिँ एउटा त्यो गीतले सन्देश दिन खोजेको हो। त्यही छ।
गीत गाइदिनुहोस् न, हामी सुनौँ,
गाउनु र लगभग अब
आमालाई सम्झेर।
टाढा हुँदा सम्झिएर यो मन कति रुन्छ, आमा भन्ने शब्द पनि कति प्यारो हुन्छ। नौ नौ महिना कोखमा राख्यो जन्म दियो आमा, आफ्नै फरिया च्याती च्याती लगाइदियो जामा, लगाइदियो जामा। भोको पेटमा पटुकी कसेर रुन्छिन् होला मेरी आमा पिँढीमा बसेर। भोको पेटमा पटुकी कसेर रुन्छिन् होला मेरी आमा पिँढीमा बसेर।
यो गीत चाहिँ कहिलेदेखि बजारमा आउँदैछ र कहिले दर्शकहरूले चाहिँ तपाईँको गीत सुन्न पाउनुहुनेछ, के छ?
यो गीत चाहिँ मैले यहीँ हस्पिटलमा आएपछि बनाएको हो होइन, मम्मीको लागि। अनि
तपाईँले आफैले पीडा भोग्नु भएर।
मेरो पीडामा अनि मलाई एकदमै स्थिति त्यस्तै खालको सिर्जना भइदियो, चाहेर नि केही गर्न सकिएन क्या होइन। अनि त्यो मम्मी रुँदै गर्दाखेरि आफूले केही गर्न नसक्दा, चाहेर पनि गर्न नसक्दाखेरि होइन, सबैभन्दा मेन पैसाकै कुरो आउँदो रहेछ। त्यो खालको भएपछि मैले भावनामा हस्पिटलमा बस्दा बस्दै गीत बनाएर आज बिहान गएर मैले स्टुडियोमा गीत दिएर मेरो अहिले आज रेडी हुँदैछ गीत। लगभग भोलि दिउँसो चाहिँ भिजेल पनि मलाई धेरैले हेल्प गरेर चाहिँ आएर खिचिदिन्छु भन्नुभएको छ। त्यो एरेन्ज पनि अर्कै दुई तिनजना भएर चाहिँ त्यो भिडियो गीत निकालिदिन लाग्नु भएको छ। गीत चाहिँ मेरो हो होइन, तर त्यो मम्मीको स्थिति देखेर चाहिँ गरिदिन्छु भन्नुभएको भएर आज रेडी बनाएर लगभग भोलि नै खिचिन्छ होला भिडियो, भोलि बेलुका पर्सिमा आउँछ।
अनि यसको यो भिडियोहरू चाहिँ के छ यो तयारी?
तयारी भन्दा नि अहिले ओरिजिनल भिडियो बनाउनु सक्दैनौँ हामीले, त्यही मम्मीको बिमारी भएको त्यही विषयमा नै बनाइन्छ अहिले चाहिँ, त्यस्तो छ।
तपाईँले अनि सर्ट मुभीहरू के के बनाउँदै हामीले देख्थ्यौँ होइन, तपाईँले बनाउनु भएको अहिले चाहिँ के छ, तपाईँले छोड्नै भएको हो कि त्यति साह्रो नलाग्नु भएको बनाउनुको लागि?
हजुर। छोड्नु भन्दा पनि अहिले चाहिँ एक महिना जति भयो, एक महिना अगाडिसम्म त आइरहेको हो, एक महिना जति भयो। अनि अलि त्यस्तै पैसा
तपाईँले योभन्दा अगाडि त्यस्तै तरकारी विशेष त्यस्तै के गीत गाउनु भएको थियो नि, त्यो तपाईँलाई याद छ?
तरकारीको हजुर बजारमा।
हजुर, त्यो गीत नै सुनाउँ न, त्यो नि एकदम दर्शकले रुचाउनु भएको थियो, तपाईँको आफ्नै घटनामा नै आधारित थियो।
हे कति खन्नु कोदालो कति बोक्नु भारी, कति खन्नु कोदालो कति बोक्नु भारी, जे गर्दा नि नभएसी भइयो व्यापारी, ए है हाम्रो घरका सबै व्यापारी। आमा बेच्छिन् तरकारी बाउले बेच्छन् लुगा, आमा बेच्छन् तरकारी बाउले बेच्छन् लुगा, मेरो बुढो मकै बेच्छन् म बेच्छु स्याउ केरा, अब त मालामाल हुने भयो हेर, अब त मालामाल हुने भयो हेर। यो चाहिँ अलि अगाडि बजारमा आएको गीत।
यो गीतमा चाहिँ तपाईँको श्रीमान पनि खेल्नु भएको थियो, हामीले सुटिङमा देख्न सक्थ्यौँ, तर भिडियोमा चाहिँ आएन नि, किन, के कारण थियो?
त्यो यस्तो त्यतिखेर चाहिँ जुन पत्रकार हजुरहरू जस्तो होइन त्यतिखेर खिच्नु भएको थियो, म पनि त्यहीँ थिएँ होइन। अनि जुन जसले त्यो उहाँले चाहिँ जसले खिच्नु भएको थियो होइन, अनि त्यो खिच्ने हाम्रो मेन भिजुअल खिच्ने भाइले चाहिँ खिच्नु भएको रहेनछ क्या त्यो बेला, खिच्या भन्नुहुन्थ्यो, खिच्या जस्तो पनि लागेको थियो, खिच्नु भएको रहेछ। पछि सोद्धाखेरि चाहिँ मैले खिचेको थिइनँ भन्ने कुरा गर्नुभयो, त्यही भएर
अनि अहिले तपाईँको श्रीमान चाहिँ कता हुनुहुन्छ, के छ? हामीले चाहिँ भिडियोमा चाहिँ अब मिलाएको थियौँ होइन, अब मिडियामा चाहिँ अब राधिका र तपाईँको श्रीमान चाहिँ सँगै बस्या भन्ने चाहिँ आइरहेको थियो होइन मिडियाहरूमा सबैमा, तर वास्तवमा के थियो त्यो?
हजुर। हजुर, वास्तवमा अब त्यस्तै, अब खासमा म त्यो कुरा गर्नै चाहन्न एउटा कुरा होइन गइसकेको, तर जे होस् अब ठिक छ, अब कन्ट्याक्टमा जे होस् फोन गर्नुहुन्छ उहाँ पनि, अब काम गरिराख्नु भएको छ होइन।
तपाईँहरू त यदि मिलेर बस्छु भने मिडियामा नि भनौँ न भनिसक्नु भएको थियो नि, मिल्ने झन्डै झन्डै
त्यस्तो अब उहाँको पक्षमा केही नराम्रो बोल्नुपर्ने पनि केही छैन, उहाँले नै मेरो बारेमा बोल्नु भएको छैन र हुनेसम्म अब कुरै नगरौँ।
तपाईँ अहिले यो
दर्शकहरूले चाहिँ जान्न चाहिरहेछन् तपाईँहरू सँगै हुनुहुन्छ कि हुनुहुन्न भनेर क्या।
जे होस् अब भनौँ न सँगै भएको जत्तिकै भन्नुपर्छ अब अहिलेलाई। अब उहाँ अलिकति टाढै बसेर भए पनि अब आफ्नै हिसाबले भनौँ न सम्पर्कमै
सपोर्ट गरिराख्नु भएको छ।
किन टाढा बस्नुभयो त तपाईँ हुँदा हुँदै यदि भनौँ न के छ?
हुनुहुन्छ। यस्तो छ, उहाँको ड्युटी चाहिँ अलिकति अलि टाढा पऱ्यो अरे, त्यो भएर चाहिँ ड्युटी गरिराख्नु भएको छ अरे।
तपाईँ छोराछोरीहरूसँग राम्रो छ भनेपछि दर्शकहरूले त्यो बुझ्दा भयो के छ?
राम्रो भन्दा नि अब म त हिजै अस्ति नै जहिले जुन बेला पनि एउटै कुरा मैले एक्लै नै बसी नै राखेको, एक्लै बच्चा पालि नै रहेको पहिल्यैदेखि। बच्चाहरू मैसँगै छन्, मैले पालिरहेको छु, बच्चाहरू पढिरहेका छन्, त्यस्तै छ।
पारिवारिक खटपट केही थियो कि जस्तो भयो है?
खटपट भन्दा नि त्यस्तो केही छैन, खटपट भन्दा नि एकअर्कालाई भनौँ न टर्चर मात्रै दिनु भएन भन्छु क्या मैले।
छैन।
काम त जसले नि आफै आफै गरेर खाने हो होइन। अब उहाँले महिनाको भनौँ न, उहाँले पनि महिनाको 10,000 कमाएर उहाँलाई नै पुग्दैन, कहिलेकाहीँ मैले खर्च दिनुपर्ने मान्छेले त्यही स्थिति भनौँ न। बरु मैले ज्यामी काम गरेर उहाँको भन्दा अलिक बढी नै कमाउँथेँ दुःख गरेर, तर उहाँको सेक्युरिटी गार्डमा 10,000 तलब हुन्थ्यो होइन। त्यो समस्या उहाँले अब विदेशबाट आइसकेपछि त्यत्रो समय मलाई दिएको पनि होइन पहिला पनि, तर अब नदिएको कुरालाई नदिएको भन्न पनि हुँदैन रहेछ होइन। त्यो भन्दिनँ पनि मैले क्या, नदिएको कुरालाई नदिए भन्नै नहुने त्यो खालको नराम्रो। अब अहिले आफूले चाहिँ एउटा छोरी मान्छेले चाहिँ भनौँ न कति कुरा खपेरै बसेर कति दुःख गरेर गरेकोलाई पनि त्यसलाई नराम्रो भन्ने, जसले चाहिँ अलिकति अन्याय गरेको छ उसैलाई राम्रो भन्छन् भनेपछि त्यो कुरो चाहिँ गर्दा नगर्दै ठिक हुन्छ भन्छु मैले।
हामी चाहिँ अब
र उहाँले मलाई तनाव नदिइसके पछाडि उहाँलाई नै राम्रो होस्। मेरो त भनिहालेँ नि तिनवटा तिनवटा नानीहरू छन् होइन, मैले मेरो आफ्नो बाटो बच्चा छोडेर हिँड्ने भन्ने कुरा हुँदैन मैले त होइन। उहाँ त एक्लो मान्छे, उहाँलाई त जसरी पनि पुग्छ, मेरो त तिन तिनजना नानी पाल्ने मान्छे, मलाई त पुग्दैन नि त होइन। त्यो कारणले गर्दाखेरि मेरो बच्चाहरू चाहिँ पढाएको छु, बसेको छु म, लगभग अब एक वर्ष पनि भइ नै सक्यो।
विशेष यहाँले सहयोगको अपेक्षा गरेर नै यो भिडियो बनाएको हौँ हामीले होइन।
हजुर, मलाई मेरो त मेरो मम्मी बोल्न जान्नुहुन्न होइन, विशेष बोल्न जान्नुहुन्न।
जसमा अहिले तपाईँलाई सहयोग गर्नुहुने।
अहिले त बोल्नुहुन्थ्यो थोरै, हस्पिटलबाट त्यो डिस्चार्ज भएर बाहिर ननिक्लिया भएको भएर हो होइन। हाम्रो मुख हेरेर होइन, हामीलाई होइन, विशेष बुबालाई त कतिले देख्नु पनि भएको छ, आउनु भएको थियो पहिला। र अहिले मम्मी पनि एकदमै त्यो भनौँ न बाँच्न मन लागेर नि म कसरी बाँच्ने भन्ने खालको स्थितिमा हुनुहुन्छ। कतिलाई इच्छा छ भने मेरो मम्मीको लागि सहयोग गरिदिन सक्नुहुन्छ म भन्छु होइन। त्यही नै हो मैले भन्ने चाहिँ। दाइले के भन्नुहुन्छ?
अन्तिममा भनिदिनुहोस् त, के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
म त के भन्नु, अब मम्मीलाई जसरी नै बचाउनु छ होइन। अब आज चाहिँ निकालेर लिएर जाने, अब पैसा वैसा खोजखाज गरेर यताउता गरेर जसरी हुन्छ, सुन बेचेर हुन्छ कि अब जसरी हुन्छ मम्मीलाई उपचार लाउने नै हो होइन। अब घर लिएर जान चाहिँ आज जाने हो, 3-4 दिन बन्द भएको कारण गरेर अब जसरी भए पनि उपचार अपरेसन गर्ने नै हो।
हस् त यहाँहरू दुवैजनालाई धन्यवाद।